यो भिडियो हेर्नभन्दा अगाडि सबैले जय मनोकामना माता भनेर मात्र यो भिडियो हेर्नु होला है।
मनोकामना केबल कार यस्तो स्पिडमा हिँड्दो रहेछ ओह्रालोमा।
ए दाइले धन्न हान्नु गर्नु भएन नयाँ।
फाइनली म काठमाडौँ आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ यो।
हेलो साथीहरू, म अहिले चितवनको भण्डारा भन्ने ठाउँबाट हिँडिसकेको छु। अब भने यहाँबाट मनोकामना, त्यसपछि काठमाडौँसम्म जानुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो चितवनको भण्डारा। अब चितवन भण्डारा कटिसकेपछि अब पर्सा अनि त्यसपछि नारायणघाट, भरतपुर नारायणघाट हुँदै अब हामी जानेछौँ मनोकामनातर्फ है। अब यहाँबाट मनोकामना भने छिटै पुगिन्छ। मनोकामनाको दर्शन गर्नुपर्छ। भिडियो हेर्न नचुक्न आउनु होला है, अन्तिमसम्म हेर्नु होला है। साथीहरू, आज भने चितवनको गर्मी खान परेको छैन, अलिअलि पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। अघि यस्तो पानी परेर रोके, अब पनि फेरि पानी पर्ला पर्ला चाहिँ भएको छ। खुसी लाग्छ चितवनको तातो हावा, तातो गर्मी खानु नपर्दाखेरि। यस्तो चितवनमा पनि शीतल भएर हिँड्न पाउँदा धेरै खुसी लागेको छ। चितवनमा यस्तो शीतल पनि खान पाइँदो रहेछ। जाँदा भने भयङ्कर गर्मी र तातो खाँदै गइयो, तातो हावा तातो गर्मी। अहिले भने चितवनको चिसो हावा खाँदै हिँडेको छु। गाइस देख्न सक्नुहुन्छ अहिले म चितवनको पर्सा आइसकेको छु। चितवनको पर्सातिर आउँदा भने अलिअलि घाम सुरु भइसकेको छ। अलिकति अघि जाँदाखेरि चिसो थियो, अहिले भने तातो हुन हुन लागिसकेको छ चितवन पर्सामा। अब चितवन पर्सा कटिसकेपछि टाढी लेखेको छ, टाढी होला पर्सा कटेपछि। चितवनदेखि को को हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिनुहोस् त। चितवनदेखि को कोले हेर्दै हुनुहुन्छ चितवन पर्सा अथवा चितवन जिल्ला? गाइस टाढीदेखि स्वागत छ फेरि पनि तपाईँहरूलाई। देख्न सक्नुहुन्छ टाढी बजार चितवन टाढी चोक, यहाँ आकाशे पुल पनि रहेछ। अब टाढी बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्छ तपाईँहरूलाई टाढी बजार एकचोटि भनिदिनुहोस् ल। टाढी बजार आउनुभएको छ कि छैन? चितवन टाढी है यो। अब टाढी अन्त अन्त पनि होला, यो भने म्यान चितवनको टाढी। बाटो पनि राम्रै छ, घरहरू पनि राम्रै छ, स्कुल बसहरू पनि राम्रो छन्। देख्न सक्नुहुन्छ टाढी बजार चितवन देख्न सक्नुहुन्छ। यहाँ टाढी बजारमा गैँडा, यहाँ गैँडा देख्न सक्नुहुन्छ टाढी बजारमा। चितवन त फेमस गैँडाकै लागि हो नि त। अस्ति सौरा जाँदाखेरि मैले गैँडा पनि देखेको थिएँ। अब यता चितवनतिर नेसनल पार्कतिर धेरै हुने भनेको नै गैँडा हो। यहाँ चोकमा पनि गैँडाको शालिग मात्र है, फेरि ओरिजिनल गैँडा होइन। तपाईँहरूलाई गैँडा देख्न मन छ भने यहाँ चितवन आएर सौरा जानु होला, सौरामा देख्न सक्नुहुन्छ अथवा चितवन नेसनल पार्क। मैले अस्ति सौरामा देखेको थिएँ गैँडा, जरायो अनि अरू अरू पनि। चितवन सौरा जानुहोस् तपाईँहरूलाई केही जनावरहरू हेर्नु मन छ भने है। चितवन टाढी बजार पनि राम्रो छ, बाटोहरू पनि राम्रो रहेछ। साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ चितवन नेसनल पार्क सुरु भइसकेको छ। चितवन नेसनल पार्क तपाईँहरू देख्न सक्नुहुन्छ। यो चितवन नेसनल पार्क हो। यहाँ अब बाघहरू, अब अन्य जनावरहरू पाइन्छ। तपाईँहरू बाटोमा आउँदाखेरि पनि देख्न सक्नुहुन्छ। यो उताबाट आउँदा भरतपुर कटिसकेपछि, यताबाट यताको बजार कटिसकेपछि यहाँ आउँछ चितवन नेसनल पार्क, यता बाटोमा पनि पर्छ। अब यहाँबाट तलतिर जानुभयो भने तपाईँहरू चितवनमा जङ्गल सफारी पनि गर्न सक्नुहुन्छ गाडीहरूमा। त्यता गएर त्यता तपाईँहरू सफारी गर्न जानुभयो भने त्यता धेरै जनावरहरू पनि देख्न सक्नुहुन्छ। अब यता बजारमा यो जङ्गलमा पनि कुनै कुनै बेला आउँछन् बाघहरू, तपाईँहरू आउँदाखेरि पनि देख्न सक्नुहुन्छ। यो पुरै देख्न सक्नुहुन्छ। यो सबै चितवन नेसनल पार्क हो। यहाँ बोर्डहरूमा पनि लेखेको छ चितवन नेसनल पार्क, बाघहरू जोगाउँ, बाघदेखि सावधान, जनावर देखेदेखि नरोक्नुहोस् यताउता, यहाँ बोर्डहरूमा लेखिरहेको छ। तपाईँहरू यता आउनुभयो भने पनि देख्नुहुन्छ। अब यहाँबाट भने भरतपुर महानगरपालिका सुरु हुँदो रहेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ बाघको बोर्ड पनि देख्न सक्नुहुन्छ। यहाँ बाघ जोगाउँ लेखेको छ। अनि यता अर्को बोर्ड छ, जनावर जराएको छ। नेसनल पार्क एरियामा अब तपाईँहरूले पनि चलाउँदा बिस्तारै चलाउनुहोस्, जनावरहरूको पनि ख्याल गर्नुपर्छ, यता नरोक्नुहोस्, जनावरहरू आउन सक्छ। यहाँ लेखेको छ बाघ गैँडा वारपार क्षेत्र सवारी साधनहरू रोक्न सख्त मनाइ गरिएको छ अरे। सुन्नुभयो नि, यहाँ बाघ र गैँडा आउन सक्छन् रे, त्यही भएर सवारी साधनहरू तपाईँहरूले नरोक्नुहोला है। चितवन नेसनल पार्क पनि देख्नुभयो तपाईँहरूले। गाइस देख्न सक्नुहुन्छ फाइनल्ली भरतपुर इन्ट्री भइसकेको छ। भरतपुरको बजार, भरतपुर महानगरपालिका तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बाटो यस्तो राम्रो विकसित नै रहेछ भरतपुरको यो बाटोहरू राम्रो नै छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। भरतपुर महानगरपालिका भने अलिकति बाटोहरू धेरै राम्रो रहेछ, बाटो पनि राम्रो छ, जे होस् सहर पनि राम्रो छ भरतपुर। यहाँ देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिका बाटोहरू यस्तो राम्रो राम्रो छ, विकसित नै छ। गाइज हामी साथीहरू, म भने अहिले नारायणघाटतिर गइनँ, यहाँ नारायणघाटभन्दा थोरै यताबाटै जानु मिल्दो रहेछ यता मुगलिनतिर, त्यही भएर यता भरतपुरबाटै यता नारायणघाटभन्दा थोरै यताबाट चाहिँ म मासतिर लागेको छु। यो बाटो एकजना दाइलाई सोधेको यताबाट छिटो हुन्छ यताबाट जाऊ भन्नुभयो, त्यही भएर नारायणघाटहरू जान पाइएन अहिले। तपाईँहरूलाई नारायणघाट बजार पनि हेर्नु मन छ भने मैले नारायणघाटको भिडियो पनि बनाइसकेको छु, मेरो पहिलाको भिडियोमा हेर्नुहोला, डे 1 अफ पाथिभरा भ्लग्समा हेर्नुहोला, त्यहाँ मैले नारायणघाट पनि राम्रो सुट गरेको छु, त्यता हेर्नुहोला। अहिले भने म नारायणघाटभन्दा थोरै यताबाट मासतिर लागेको छु, मुगलिनतर्फ, कुरिन्टार, मनोकामना, अब यतैबाट जाने। अब छिटै तपाईँहरूलाई पनि मनोकामना पुर्याउने छु। भिडियो हेर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस् है, मनोकामनाको दर्शन गर्नुपर्छ हामीले। साथीहरू अब यहाँबाट भने मुगलिन मनोकामना काठमाडौँ जानको लागि यहाँबाट मासतिर जानुपर्छ। अब यहाँबाट मासतिर गएर जाने, यहाँबाट तलतिर जानुभयो भने नारायणघाट, यता जानुभयो भने देवघाट धाम है। तपाईँहरू देवघाट जानुभएको छ कि छैन? एकपालि मनैबाट देवघाट सम्झिनु ल, म त गइसकेको छु, तपाईँहरू जानुभएको छ कि छैन देवघाट धाम? यहाँबाट सिधा जाने उतापट्टि के लेफ्टपट्टि जाने। अब यहाँबाट पोखरा 126, गोर्खा 66, बेसीसर 102, काठमाडौँ 138। अब यहाँबाट पनि मुगलिन आनन्दले पुगिन्छ, बाटो राम्रो छ। अब यहाँबाट मुगलिन जाने, त्यसपछि मुगलिनबाट 5 किलोमिटर माथि जाने, त्यसपछि मनोकामना। राम्रो छ यताको पनि बाटो धेरै राम्रो छ। बर्खामा भने धेरै पहिरो जान्छ कि यो मुगलिन नारायणघाट बर्खामा पहिरो जान्छ, हिउँदमा भने धेरै राम्रो छ। बाटो नराम्रो त होइन, फेरि मुगलिन नारायणघाट बाटो पनि एकदम राम्रो हो, तर बर्खामा पहिरो गएर मान्छेहरूलाई दुःख दिन्छ के। बर्खामा हिँड्दाखेरि ख्याल गर्नुपर्छ यो बाटो। गाइस देख्न सक्नुहुन्छ तल तपाईँहरू त्रिशुली नदी देख्न सक्नुहुन्छ। यता यो मुगलिन नारायणघाट हाइवे, तल त्रिशुली। अब यता भने बाटो राम्रो राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाइस यो देख्न सक्नुहुन्छ सिमलताल चितवन, यो ठाउँ सिमलताल। यता देख्न सक्नुहुन्छ गाडीहरू हिँडिरहेको छ। आज भने यो मुगलिन नारायणघाट सडक अलिकति खाली छ, गाडीहरू सायद कटिसकेर होला, कुनै आउनै छन् होला टाढाका, अनि काठमाडौँतिरबाट आएका कटिसकेछन् जस्तो छ, होइन भने भिड नै हुन्थ्यो यो बाटो। त्यस्तो खाली जतो छैन अहिले पनि। अब एकछिनमा मुगलिन आउँछ है गाइज। इच्छा कामना गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ रे गाइज। गाइज अब यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट भने इच्छा कामना सुरु भइसकेको छ। घुम्टेमा ओभरटेक गर्नु हुँदैन, अब यसरी बल्ल गर्ने ओभरटेक। ओभरटेक गर्ने बेलामा यसरी अब आफ्नो साइडतिर आउनलाई तपाईँहरू लेफ्टतिरको साइड लाइट बालेर आउनुपर्छ है। अनि ओभरटेक गर्ने बेलामा राइटतिरको साइड लाइट, अनि आफ्नो साइडमा आउनलाई फेरि लेफ्टतिरको साइड लाइट बालेर ओभरटेक गर्नु होला। अगाडिबाट गाडी आउँदैछ भने पास लाइट दिन नबिर्सिनु होला। पास लाइट साइड लाइटको पनि ओभरटेक गर्दा युज गर्ने बानी बसाल्नु भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अहिले भने म इच्छा कामनामा इन्ट्री गरिसकेको छु। इच्छा कामना गाउँपालिका रहेछ, इच्छा कामना चितवन। चितवन जिल्ला तराई भए पनि यता देख्न सक्नुहुन्छ यो सबै पहाड पनि छ। अलिकति माथिसम्मै अब यहाँबाट 20 25 30 किलोमिटर जति चाहिँ मासतिरसम्म चितवन छ।
मौवा खोला पुल भन्नेसम्म होला सायद। मौवा खोला पुलबाट चाहिँ धादिङ सुरु, त्यसपछि धादिङ सब हिँडेपछि त्यसपछि सुरु हुन्छ काठमाडौँ। मलाई त सब थाहा छ के नेपालको ठाउँ त, तपाईँहरूलाई थाहा हुन्छ कि नै यसरी। मलाई चाहिँ यहाँ अलिकति बाटो दुःख रहेछ। हल्का चितवन हैत्तेरिका कस्तो घाम हो के। अब यसरी ओभरटेक गर्दाखेरि यसरी राइटको साइड लाइट बालेर आइहाल्नुपर्छ के आफ्नो साइडमा। हेलो गाइस, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो मुगलिन नारायणघाट सडक खण्डमा पहिरो धेरै जाने ठाउँनिर छु म। यहाँ बर्खामा धेरै पहिरो खस्छ, यता देख्न सक्नुहुन्छ माथिबाट पनि पहिरो खसिरहने जस्तो छ, बर्खामा खसिरहन्छ। यता हिँड्दा बर्खामा यताबाट हिँड्दा धेरै ख्याल गर्नुपर्छ। यता देख्न सक्नुहुन्छ टोपे खोला पुल, अनि यहाँबाट यता चाहिँ अलिकति धेरै जो पहिरो खस्ने जस्तो रहेछ के, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है। यता यता धेरै पहिरो खस्ने जस्तो छ के बाटोहरू। बाटो राम्रो भए पनि डाँडा काँडा हुँदाखेरि अलिकति डेन्जर नै छ कि यो बाटो फेरि। यता देख्न सक्नुहुन्छ यो काली खोला पुल रे, काली खोला पुल, काली खोला पुल। अब यो काली खोला पुल भयो। अब थोरै अगाडि चाहिँ अझै धेरै पहिरो जाने ठाउँ छ क्या। यहाँ देख्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्म साइकलमा हिँड्नुभएको छ। गाइज फाइनल्ली म यता मनोकामना गेट आइसकेको छु। अब भने यहाँबाट मनोकामना जानको लागि यो गेटबाट छिरेर अब जानुपर्छ तलतिर कुरिन्टा केबल कार चढ्ने ठाउँमा। अब यो ठाउँलाई इच्छा कामना मनोकामना गेट पनि भन्छ, इच्छा कामना केबल कार चितवन भन्छ। म तपाईँहरूलाई थोरै अगाडि गएर फर्किएर आउँछु ल, यताबाट गेट देखिँदैन, तपाईँहरूलाई म गेट देखाउनको लागि थोरै अगाडि गएर फर्किएर आउँछु है। अब तपाईँहरूलाई मनोकामनाको गेट पनि त देखाउनु पर्यो नि है। अब म तपाईँहरूलाई यहाँबाट मनोकामनाको गेट पनि देखाउँछु, त्यही भएर म यहाँबाट फर्किएर तपाईँहरूलाई अब यता मनोकामनाको गेट। जय मनोकामना माता, मनोकामना माईले हामी सबैको रक्षा गरून्। एकचोटि यो गेटबाट छिर्नुभन्दा अगाडि सबैले जय मनोकामना माता भन्नुहोस् ल। मनोकामना माईले हामी सबैको रक्षा गरून्। अब यहाँबाट भने तल गएर बाइक राखेर केबल कार चढ्ने, यता देख्न सक्नुहुन्छ। यस्तो राम्रो फुलै फुलको बाटो हो। अब भने हामी जान्छौँ केबल कार चढ्न। अब कहाँ गएर पार्किङ गर्नुपर्छ, त्यसपछि केबल कार चढ्ने। म त आजसम्म केबल कार चढेको छु कि छैन, मनोकामना आएको छैन। धेरै भिड रहेछ आज, इन्डियादेखि आउनुभएको रहेछ। अब यता पार्किङ गरेर केबल कारको लाइनमा बस्ने, त्यसपछि जाने। पार्किङ, टिकट सेल सब यता रहेछ है पार्किङहरू। अब यतै पार्किङ गरिदिने जाने। पार्किङ फुल लेखेको छ, बाइकको लागि फुल छ कि छैन। गाइस तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ केबल कार मनोकामना जाँदाखेरि यसरी केबल कारमा चढेर जानुपर्छ। यसरी तल त्रिशुली नदी अनि माथि जङ्गलबाट यसरी केबल कार चढेर जानुपर्छ। अब यहाँ केबल कारमा चढ्नलाई यता गएर टिकट लिनुपर्छ। टिकट काउन्टर यता छ मनोकामना जानको लागि। तपाईँहरू यता देख्न सक्नुहुन्छ, यो घरमा टिकट पाइन्छ। अब यहाँ देख्न सक्नुहुन्छ धेरै इन्डियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ नेपाली भन्दा पनि। अनि अब म यहाँ तपाईँहरूलाई टिकट काउन्टर देखाउँछु। तपाईँहरूले यसरी टिकट काट्न सक्नुहुन्छ। म यहाँ टिकट काट्न जाँदैछु। यसरी तपाईँहरूले यहाँ टिकटको प्राइस पनि हेरिदिनु होला। नेपालीको लागि 450, टु वेको लागि 770 छ। अब भने म यहाँ लाइनमा बसेर टिकट काट। गाइस यहाँ देख्न सक्नुहुन्छ, म अब टिकट लिएर अब यताबाट केबल कार चढ्न जाँदैछु है।
अब केबल कार चढ्नको लागि तपाईँहरू यताबाट जानुपर्छ। गाइज यता देख्न सक्नुहुन्छ यस्तो लामो लाइन छ, सबै इन्डियन दाजुभाइ दिदीबहिनी भाउजूहरू सबै इन्डियन हुनुहुन्छ। अब त्यही भएर यहाँ धेरै भिड छ, भित्रसम्मै देख्न सक्नुहुन्छ। नेपालीहरू त मनोकामना अलि आउनुहुन्न कि क्या हो, इन्डियन मात्र हुनुहुन्छ आज। गाइज यता देख्न सक्नुहुन्छ मनोकामना केबल कार चढ्ने लाइन। यहाँ हेर्दाखेरि यसो हामी त इन्डियाको मन्दिर आएछौँ जस्तो भइरहेको छ। यस्तो सब इन्डियन मात्र हुनुहुन्छ, नेपाली त हामी दुईजना मात्र होला। तपाईँहरू देख्न सक्नुहुन्छ इन्डियादेखि पनि यस्तो दर्शन गर्न आउनुभएको छ, हाम्रो देशमा घुम्न आउनुभएको छ। धेरै धेरै खुसी लाग्यो। गाइस यहाँ देख्न सक्नुहुन्छ केबल कार चाहिँ अब यहाँबाट चढ्नुपर्ने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ केबल कार यहाँबाट चढ्नुपर्छ। यसरी केबल कार चढेर हिँड्ने अब यहाँबाट। गाइस यहाँ देख्न सक्नुहुन्छ अब भने यहाँबाट केबल कार दौडिसकेको छ। तल देख्न सक्नुहुन्छ त्रिशुली नदी, यहाँ देख्न सक्नुहुन्छ त्रिशुली नदी माथिबाट केबल कारको एक्सपिरियन्स लिँदै अगाडि बढ्दै यहाँ साइडमा भने इन्डियन दाईहरू हुनुहुन्छ।
यहाँ काली नदी पार करत है। आसमान में से काली नदी पार करत।
यताबाट देख्न सक्नुहुन्छ त्रिशुली नदीको, त्रिशुली नदीबाट हामी लाग्दैछौँ अब गोर्खा जिल्लातिर।
चढ़े में यार याद नहीं।
गोर्खा मनकामना, गोर्खा मनकामना यता देख्न सक्नुहुन्छ।
रावण के पियास लगा।
यता देख्न सक्नुहुन्छ मनोकामना, इच्छा कामना केबल कार बजार,
देखा
देखा एकदम चढ़ाई।
अलिअलि कुरिन्टार पनि भन्छन्। यता देख्न सक्नुहुन्छ यसरी केबल कारहरू
हाँ।
जय जय माई।
चढ्छ। त्रिशुली नदी।
के छर जाइए।
हेलो गाइज, केबल कारदेखि फेरि पनि स्वागत छ।
हुआ बड़ा खत्म कर।
देख्न सक्नुहुन्छ म अहिले केबल कारमा छु।
यह चढ़ाई देखा, हम मेन चढ़ाई है,
केबल कारबाट हिँड्दा तलका गाउँहरू हेर्दै आनन्द हुँदो रहेछ। तलका गाउँहरू हेर्दै डाँडा काँडा चढ्दै गर्दा गाइज यता देख्न सक्नुहुन्छ यताबाट पनि केबल कारहरू गइरहेको छन्।
मेन चढ़ाई है। फोटो ले
धेरै हाइटमा पुगिसकेको छौँ मैले। डाँडा त्रिशुलीबाट त माथि आइसकेको छौँ। आनन्द हुँदो रहेछ केबल कार चढ्न त।
कसम हम आधा जाके तो हिल नहीं है।
तपाईँहरू चढ्नु भएको छ कि छैन एकचोटि कमेन्ट गरिदिनुहोस् ल।
पहाड़ पर
केबल कार चढ्नु भएको छ कि छैन।
पहाड़ पर
यता देख्न सक्नुहुन्छ यसरी सरर अब त झन् स्पिड हिँड्न लाग्यो त।
माई के दर्शन होगा, कुल पैसा सूल हो।
मनोकामना मैं मैया के चौगुना पाई थी
यता देख्न सक्नुहुन्छ अहिले धेरै माथि आइसकेको छौँ। तलको बजार भने यस्तो
तो उतना नीचे से आवत थी,
पहले से ले घंटा भर था।
राम्रो देखिँदो रहेछ। यहाँबाट भ्यूहरू, यता त्रिशुली नदीको भ्यू, अनि यता देख्न
अब एक पहाड़ झुलता पहाड़।
दिक्कत नहीं ना,
सक्नुहुन्छ पृथ्वी हाइवे।
नहीं
दिक्कत नहीं।
यस्तो माथि डाँडाबाट हेर्दा केबल कार बजार
कोनो दिक्कत नहीं।
मैया से बहुत चढ़ाई बहुत
पनि राम्रो देखिँदो रहेछ। गाइज यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली मनोकामना झर्ने ठाउँसम्म आइयो।
लगे
खुली खुली खुली।
गाइज फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ मनोकामना केबल कारबाट झरेर अब म अगाडि लाग्दैछु। अब तपाईँहरूलाई यहाँ मनोकामना पनि देखाउँदैछु। एकचोटि फेरि भन्नुहोस् त जय मनोकामना। अब भने यहाँबाट यता दर्शन गर्न जानुपर्छ। अब केबल कारबाट झरियो। गाइज यहाँ देख्न सक्नुहुन्छ मनोकामनाको बजार। नेपाली बोल्नु है, हामी त होइनौँ। गाइज यहाँ देख्न सक्नुहुन्छ मनोकामना गोर्खा, गोर्खा जिल्लामा छौँ हामी। मनोकामना तपाईँहरू देख्न सक्नुहुन्छ यो मनोकामना बजार गोर्खा, गोर्खा मनकामना। एकचोटि सबैले भन्नु त जय मनोकामना माता। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ मनोकामनाको बजार पनि धेरै ठुलो रहेछ। तपाईँहरू पूजा सामग्रीहरू पनि किनेर आउनुहोला अथवा घरबाटै लिएर आउनुहोला। यता देख्न सक्नुहुन्छ होटेलहरू पनि धेरै नै रहेछन्। यहाँ आएर बसेर अर्को दिन पूजा गर्न पनि मिल्ने रहेछ। यता भेज आइटमहरू, खानाहरू सब पाउँदो रहेछ। यता देख्न सक्नुहुन्छ होटेल काफिया पनि रहेछ। जय मनोकामना माता। साथीहरू तपाईँहरू सबैले पनि फेरि एकचोटि जय मनोकामना माता भन्नुहोस्। फाइनल्ली म मनोकामना आइसकेको छु। तपाईँहरूले पनि एकचोटि मनोकामना माईको दर्शन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मनोकामना मन्दिर गोर्खा जिल्लामा पर्छ है साथीहरू। गोर्खा मनकामना तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। एकचोटि दर्शन गर्नुहोस् ल। सबैजनाले एकचोटि गोर्खा मनकामनाको दर्शन गरेर मात्र भिडियो हेर्नुहोस् है साथीहरू। यो भिडियो हेर्नभन्दा एकचोटि सबैजनाले भन्नुहोस् जय मनोकामना माता। मनोकामना माताले तपाईँहरू सबैको रक्षा गरून्। जय मनोकामना माता। साथीहरू अब यहाँ आइसकेपछि सुरुमा मन्दिर घुम्छौँ हामी। मन्दिर घुमेर मात्र दर्शन गर्नको लाइनमा बस्नुपर्छ। तपाईँहरू पनि घरै बसी बसी मनोकामनाको दर्शन गर्नुहोस् है।
जय मनोकामना माता। मनोकामना माताले तपाईँहरू सबैको रक्षा गरून्। मनले सोचेका आँटेका कुराहरू सबै पुरा हुन्। तपाईँहरूले आँटेका कुराहरू जुन अड्किएको छ त्यो पनि पुरा होस्। मनोकामना माताको यो भिडियोबाटै भए पनि एकचोटि दर्शन गरिदिनुहोस्। तपाईँहरूको दर्शनको लागि म यहाँ आएको छु, मेरो दर्शनको लागि आएको छु। श्री मनोकामना माई की जय भन्नुहोस् एकचोटि सबैजनाले। ल देख्न सक्नुहुन्छ, श्री मनोकामना माई की जय भन्नुहोस्। यता देख्न सक्नुहुन्छ, यसरी घुम्नुपर्छ, यसरी घुमेर बल्ल लाइनमा जानुपर्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ मनोकामनाको लाइन कम्तीमा पनि 200 मिटरभन्दा पनि अझै धेरै लाइन हुँदो रहेछ। धेरै परदेखि लाइनमा यता देख्न सक्नुहुन्छ, यस्तो लाइनै लाइन आएर यसरी टाढाबाट लाइन लाएर बल्ल दर्शन गर्न जाने रहेछ। दिउँसोको टाइममा धेरै इन्डियनहरू आएर पनि होला यति धेरै लाइन भएको। Hello everyone, finally मैले मनोकामना माताको दर्शन गरेर सकिसकेको छु। मनोकामनाको दर्शन गरेर टिका लाएर म बाहिर निस्किएको छु। मनोकामनामा भने अहिले धेरै नै भिड रहेछ कि, धेरै इन्डियनहरू हुनुहुँदो रहेछ। पूजा गर्न पनि एक सेकेन्डमै सक्नुपर्ने, लास्टै भिड लास्टै भिड लास्टै भिड हुँदो रहेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो भिड छ। पूजा गरेर निस्किसकेको छु। अब भने म तपाईँहरूलाई मनोकामना देखाएर भने अगाडि लाग्छु। एकचोटि फेरि पनि भन्नु त, जय मनोकामना माता भनेर। मनोकामना मन्दिरको दर्शन गर्न अगाडि भनेको यतापट्टि हो। यहाँबाट तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। यसरी अगाडिबाट दर्शन गर्नुपर्छ है। यता देख्न सक्नुहुन्छ पुरै मनोकामना। यसरी हेर्नुहोस्। अब मनोकामनाको एकचोटि सबैले दर्शन गर्नुहोस्, जय मनोकामना माता भन्नुहोस् है। अब भने म यहाँबाट एकछिनमा निस्किने नै छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मनोकामना मन्दिर। गाइज फाइनल्ली म अब मनोकामना मन्दिरको दर्शन गरेर अब यहाँबाट निस्किएको छु। अब यहाँबाट निस्किएर भने म काठमाडौँतिर जाने नै छु। अब मनोकामनादेखि काठमाडौँतिर गइन्छ आज। भोलि अर्जेन्टिनाको म्याच पनि हेर्नु पर्यो वर्ल्ड कप, त्यही भएर म काठमाडौँ जान्छु। अब मनोकामनाबाट बाई बाई, जय मनोकामना माता भन्नुहोस् एकचोटि सबैले, जय मनोकामना माता। अब भने हामी लाग्छौँ केबल कार चढ्न। गाइज यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली केबल कार चढ्ने ठाउँमा आइयो। यता देख्न सक्नुहुन्छ भिड यस्तो छ, सबै इन्डियन दाईहरू हुनुहुन्छ। अब यताबाट केबल कार चढेर जाने। अब हामी हेर्नुहोस् केबल कार यसरी आउँछ। अब यो केबल कार चढ्ने अनि तल जाने, त्यसपछि बाइकमा जाने। मनोकामना केबल कार यस्तो स्पिडमा हिँड्दो रहेछ, ओह्रालोमा उकालोमा मात्र नतान्ने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ स्पिडमा सरर चलिरहेको छ। ओ उहाँ देख्न सक्नुहुन्छ कुरिन्टार त्रिशुली, तर यहाँमा क्यामेरामा देखिएको छैन होला, तपाईँहरू देख्न सक्नुहुन्छ। गाइज फाइनल्ली केबल कारबाट पनि अब यहाँ मनोकामना केबल कारको गेटभन्दा तल केबल कार चढ्ने ठाउँमा आइयो, मनोकामना केबल कारनिर। अब भने यहाँबाट काठमाडौँतिर लागिन्छ। एकचोटि काठमाडौँतिर लाग्नुभन्दा अगाडि भन्नुहोस् त, जय मनोकामना माता। मनोकामना माईले हामी सबैको, तपाईँको सबैको रक्षा गरून्, मनले आँटेका कुराहरू सबै पुरा हुन्, जय मनोकामना माता। अब भने म यहाँबाट काठमाडौँतिर लाग्छु है। यो मनोकामनामा चाहिँ सबै इन्डियन मान्छेहरू मात्र आउँदो रहेछन् अहिले यो सिजनमा। नेपाली त 5-10 जना मात्र हुनुहुन्थ्यो, नभए 1000-1500 जना इन्डियन मात्र। आज यो मलमास भएको भएर होला नेपाली मात्र नहुनु भएको, इन्डियन मात्र धेरै हुनुभएको। मनोकामना रमाइलो भयो, मनोकामना माताको दर्शन गरियो, आनन्द आयो। मनोकामना माताको दर्शन गरेर अब हामी लाग्दैछौँ काठमाडौँतर्फ। यहाँ देख्न सक्नुहुन्छ मनोकामना गेट। तपाईँहरू मनोकामना जानको लागि यो मनोकामना केबल कारनिरको यो इच्छा कामना भन्ने ठाउँबाट अथवा कुरिन्टार अलिकति माथिलाई भन्छ, केबल कार भन्दो रहेछ यो ठाउँलाई।
यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ है। अब तपाईँहरू काठमाडौँ जाने भने यता जानुहोस्, पोखरा जाने हो भने तलतिर जानुहोस् है। अब भने म भने यहाँबाट लाग्दैछु काठमाडौँतर्फ। अब मलेखु धादिङ हुँदै काठमाडौँ। देख्न सक्नुहुन्छ अगाडि मेस्सी लेखेको छ यो ट्याङ्करमा, तपाईँहरू देख्न सक्नुभयो, देख्नुभयो यो कुरिन्टारमा मेस्सी लेखेको टडक भन्दा नि ट्याङ्कर देखियो, खुसी लाग्यो। अब भने अगाडितर्फ लागौँ, कुरिन्टार बजार देख्न सक्नुहुन्छ तपाईँहरू, चितवन कुरिन्टार। अब कुरिन्टारबाट मासतिर लागिन्छ। भएन भयो गाइस, देख्न सक्नुहुन्छ अहिले म बेनीघाट रोराङ आइसकेको छु, धादिङ बेनीघाट रोराङ। यो धादिङको बाटो त के हो, लास्टै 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 धुलो छ त। अस्ति फर्किँदा त धुलो फिल भएको थिएन, आज त यो चितवनबाट मासतिर त यो धादिङ त लास्टै धुलै धुलो, आँखै पोल्ने धुलो छ यो धादिङमा, लास्टै धुलो। कहाँ पुगेपछि धुलो सकिएला भन्दै हिँडिरहेको छु म त। यता देख्न सक्नुहुन्छ अगाडि बिहारी दाई स्पिडमा हिँडिरहनु भएको छ मोदीजीको फोटो लिएर। लास्टै गर्मी र धुलो छ हौ धादिङमा त। गाइज यो देख्न सक्नुहुन्छ मलेखु बजार, धादिङ। यहाँ गाडीहरू खाना राख्छन् पोखराका। यता देख्न सक्नुहुन्छ यो मलेखु बजार। मलेखु तिम्रो नाम यो दिलमा लेखुँ ल नलेखुँ। मलेखुको माछा मिठो भन्छन् नि गाइज, तपाईँहरूले खानुभएको छ? मलेखुमा त्रिशुलीको माछा पाउँछ अरे क्या गाइज। यहाँ देख्न सक्नुहुन्छ फुर्के खोला, यो ठाउँको नाम हो फुर्के खोला। अब यहाँबाट धादिङ जानु पर्यो भने यता पारी जाने, त्रिशुली 44 किलोमिटर, काठमाडौँ 64, कोदारी 163, जिरी 247 किलोमिटर रहेछ है गाइज यहाँबाट। अब भने हामी लाग्छौँ मासतिर। यो पनि धादिङ जिल्ला, यहाँबाट त्रिशुली तरेसी पनि धादिङ जिल्ला जो रहेछ के। त्रिशुली तरेसी अरू जिल्ला हुनुपर्ने, धादिङ जिल्ला नै रहेछ यो ठाउँबाट त्रिशुली तर्दाखेरि। यो ठाउँ त सायद तपाईँहरू सबै आउनुभएको छ होला काठमाडौँ जाँदाखेरि। यो धादिङ जिल्ला गाइज। बल्ल अब शीतल शीतल हुन लाग्छ है धादिङतिर, साँझ साँझ पनि पर्न लाग्छ, शीतल शीतल पनि भइसकेको छ। यो देख्न सक्नुहुन्छ धादिङ। धादिङको कुन बजार रहेछ यो? आदमघाट, गजुरी आदमघाट। धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। धादिङ आदमघाट देख्न सक्नुहुन्छ। अगाडिबाट वान प्लस बस आइसकेको छ, काठमाडौँ काकडभिट्टा वान प्लस बस, जस फेमस छ नि त वान प्लस बस। हाम्रो स्याङ्जाको भाइरल बस भनेको कल्पना एयर बस, अनि त्यसपछि स्याङ्जा आदिगङ्गा, स्याङ्जा गण्डकी भए चाहिँ यो वान प्लस पनि भाइरल नै छ। जे होस् यहाँ भेटियो, देख्न सक्नुहुन्छ अगाडि हाइसमा पोर्चुगलको फ्ल्याग। अब आदमघाट बजार सकिन लागेछ जस्तो छ। अर्को वान प्लस काठमाडौँ धरान, यता पूर्व जाने गाडीहरूको नाइट छिटो छिटो छुट्दो रहेछ क्या। आदमघाट बजार तल देख्न सक्नुहुन्छ त्रिशुली नदी, मोबाइलबाट देखिन्न, यो क्यामेराबाट देखिन्न होला। गाइज यो देख्न सक्नुहुन्छ गल्छी बजार। अहिले म गल्छी आइसकेको छु। यहाँबाट भने गल्छीबाट भने अब यता लेफ्ट लाग्यो भने रसुवातिर गइन्छ, रसुवा अनि त्यसपछि त्रिशुलीको त्यो गोसाइकुण्डहरू जानु पर्यो भने तपाईँहरू यहाँबाट जानुपर्छ है। गोसाइकुण्ड जानलाई यहाँबाट लेफ्ट जानुपर्छ, यहाँबाट रसुवा गएर गोसाइकुण्ड, यो गल्छी बजार। अब यहाँबाट नुवाकोट पनि यतैबाट गइदो रहेछ। काठमाडौँ 45 किलोमिटर, नुवाकोट 25 किलोमिटर रहेछ। तपाईँहरू यति गोसाइकुण्ड जानु छ भने यहीँबाट लेफ्ट जानुहोस् है।
अब भने काठमाडौँ जम्मा 45 किलोमिटर रहेछ। ए दाइले धन्न हान्नु गर्नु भएन, नहेरिकन यता आउनुभएछ, धन्नै बाँच्यो गाडी, धन्न बुलेट ठोकिएन। अब भने यो हाइसलाई अब 45 किलोमिटर रहेछ गाइस जम्मा काठमाडौँ आउनलाई। सिमले धादिङ यो बजार देख्न सक्नुहुन्छ, सिमले धादिङ। सिमलेपछि अब धार्के होला, धार्केपछि म जानेछु यता, धार्केबाट म यता लेफ्ट लाएर सीतापाइलाको बाटो जानेछु, किनकि यता कलङ्कीतिर यता थानकोटतिरबाट जाँदा अहिलेको टाइममा जाम हुनसक्छ, धुलो जाम हुनसक्छ। त्यही भएर म अब यो सिमले भयो, सिमलेपछि धार्के हुँदै जानुपर्छ काठमाडौँ। तपाईँहरू पनि यता काठमाडौँ बाइकमा आउँदै हुनुहुन्छ भने यता धार्केबाट भित्र छिरेर जानुहोस् है। म तपाईँहरूलाई धार्के पुगेपछि देखाउँछु कताबाट जाने भनेर। गाइज देख्न सक्नुहुन्छ महादेव बेसीको बजार। यो टडकमा लेखेको एउटा सायरी पढौँ है। कथा एउटै एउटै हो साथी, तिमी घर फर्कने दिन गन्दैछौ अनि म घर छोड्ने दिन। महादेव बेसी देख्न सक्नुहुन्छ, यो महादेव बेसी बजार जुन धादिङ जिल्लामा पर्छ। अझै पनि धादिङ जिल्लामै छौँ, काठमाडौँ नपुग्दासम्म यो धादिङ जिल्ला नै हुनेछ। यता ट्राफिक सर छेउमा बस्नु भएको छ, यता चेकिङ रहेछ। चेकिङ भए पनि चेकिङलाई हामीलाई रोक्दै रोक्दैन कहिल्यै। कति जिल्ला पुगेर आयो अहिलेसम्म एउटा चेकिङ नै भएको छैन। अब यता कच्ची बाटो सुरु। गाइस देख्न सक्नुहुन्छ अहिले म थाक्रे बजारमा छु। थाक्रे कटेर अब धार्के आउन लागेको छु है। थाक्रे बजार भन्दा पनि अब थाक्रे कटेर धार्के आउँदैछु। अब धार्के आइसकेपछि धार्केबाट उता जानुपर्छ। यो भने थाक्रे नै रहेछ, अझै भित्र छिर्ने हो। गाइस देख्न सक्नुहुन्छ अहिले म धार्के आइसकेको छु। अब धार्केबाट भने म अब सीतापाइलातिर जानेछु। यताबाट जाने भने धुलो, यहाँसम्म त यस्तो धुलो खाइयो, अब यहाँभन्दा मलाई धुलो खानु मन छैन। तपाईँहरूलाई पनि यदि धुलो खानु मन छैन भने धार्केबाट यता छिरेर सीतापाइलाबाट जान सक्नुहुन्छ। यताबाट जानुभयो भने धुलो र जाम खानुहुन्छ तपाईँहरूले काठमाडौँ जाँदाखेरि। यदि तपाईँहरू यो धार्केको धादिङ यहाँबाट जानुभयो भने तपाईँहरूलाई बाटो पनि खाली, धुलो पनि हुँदैन, आनन्दको बाटो, आफ्नै सुरले जान सक्नुहुन्छ है। तपाईँहरू यदि काठमाडौँ जाँदै हुनुहुन्छ, यो थानकोटको उकालोको छ नि जुन यो नागढुङ्गाको जाम खानु छैन भने तपाईँहरू पनि यताबाट हिँड्नुहोस् है। बाटो एकदम राम्रो छ, एकदम ठुलो छ बाटो पनि। ठुलो भन्दा नि दुईवटा गाडीहरू, सानसाना दुईवटा गाडीहरू पास मजाले हुन्छ। मिनी बसहरू पनि जान्छ, हाइसहरू पनि यतैबाट चल्छ। तर तपाईँहरूलाई त्यताबाट जानुभन्दा यताबाट जान धेरै फाइदा हुन्छ है। अहिले यहाँ अलिकति छिर्ने ठाउँमा हो, थोरै पर गएपछि बाटो यस्तो राम्रो छ, तपाईँहरूलाई म देखाउने नै छु। अब यो पुल क्रस गरिसकेपछि बाटो एकदम राम्रो छ। अब यहाँबाट भने बाटो राम्रो छ, आनन्दसँग जान पाइन्छ। ल अब भने धार्केबाट राम्रो बाटो सुरु भयो। तपाईँहरू पनि यदि काठमाडौँ जाँदै हुनुहुन्छ भने यही बाटो युज गर्नुहोस् है। हेर्नुहोस् कस्तो आनन्दको छ। मैले यो बाटोको भिडियोहरू दिउँसोको पनि हालिदिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। म काठमाडौँ जाँदा प्रायः यही बाटो हिँड्छु, पहिला पहिला उताबाट हिँड्थेँ, अहिले यतैबाट हिँड्छु। तपाईँहरू पनि यही बाटो हिँड्नु ल। धार्के बजार सुरु हुने बित्तिकै लेफ्ट लाग्ने, अनि त्यसपछि हेर्नुहोस् उताबाट गयो नाइट गाडी यता उता जाम हुन्छ, यताबाट यस्तै हो। हेर्नु, यही बाटो युज गर्नुहोस् है। गाइज फाइनल्ली यहाँबाट धादिङ पनि सकिएको छ। अब काठमाडौँ जिल्ला, यहाँबाट काठमाडौँ जिल्ला सुरु हुन्छ। अब यहाँबाट रातिमा देखिएको छैन। तपाईँहरू यता जानुभयो भने धादिङ, यता जानुभयो भने काठमाडौँ है। धुनी बेसी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ यत्रा टिप्पर छन्। यो बाटो भनेको रातिमा टिप्पर हिँड्ने बाटो हो, त्यो कुरा पनि ख्याल गर्नु है तपाईँहरूले। अब दिउँसोमा टिप्पर चल्न दिँदैन नि त काठमाडौँमा, त्यही भएर अब रात परेपछि यहाँ आएर साँझमा यहाँ आएर रोक्छन्, रात परेपछि दौडिन्छन् टिप्परहरू। यो रातिमा यो बाटो टिप्पर मात्र हिँड्ने रहेछ है। गाइज फाइनल्ली म काठमाडौँ आइसकेको छु। अलिकति परबाट भने काठमाडौँको बजार देखिन्छ। यहाँ मापसे चेक पनि भयो, मेरो फर्स्ट टाइम लाइफमा मापसे चेक भयो। राइड यत्रो कति भयो बाइक चलाउनु लाग्यो, फर्स्ट टाइम मापसे चेक यहाँ परियो। तर अब मापसे त खाइन्न कि, हामीले एक्सट्रिम मात्र खाइन्छ। अब एक्सट्रिमले मापसे देखाउने कुरो भएन। अब यहाँबाट भने अलिकति पर गएपछि काठमाडौँको भ्यू देखिन्छ। यहाँबाट अब हामी सिधै सीतापाइला रामकोट निस्किन्छौँ। कहाँबाट गएको त्यो कार, यताबाट नआएर। अब भने म तपाईँहरूलाई सीतापाइलातिरबाट रामकोट निस्किन्छ। अब म सीतापाइलातिर त जाँदिनँ, म रामकोटतिरबाटै यता रानीवनतिर जान्छु। फाइनल्ली अब म काठमाडौँ आइसकेको छु। अब भने रातिमा खासै देखिनँ, भोलि पर्सितिर भने म तपाईँहरूलाई काठमाडौँ पनि देखाउने छु है।
गाइस यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू। फाइनल्ली म काठमाडौँ आइसकेको छु। गाइस यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू। फाइनल्ली म काठमाडौँ आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो स्वयम्भूभन्दा माथि, यो सिङ्गल ट्रीभन्दा थोरै तल, स्वयम्भूभन्दा यता आइसकेको छु र तपाईँहरूलाई यहाँ काठमाडौँको भ्यू देखाउन सक्छु। तपाईँहरू यहाँ काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ। आजको यात्रा भने मेरो यहीँसम्म छ। मेरो बाइक पनि हेर्नुहोस् एकचोटि। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला है। Thank you. अब भोलि भने अर्को भ्लग छ है।